दर्शकवृन्द नमस्कार। पुसमा पार्टीको केन्द्रीय सम्मेलनको तयारी रहेको नेकपा माओवादी केन्द्रले 35 विभागमा प्रमुख तथा सदस्यहरूको मनोनयन गरेको छ। पार्टीको बिहिबार बसेको स्थायी कमिटिको बैठकले महिला विभाग थप गर्दै त्यसको प्रमुखमा पम्फा भुसाललाई जिम्मेवारी दियो। माओवादीले गठबन्धन गरेका विभागहरूमा पूर्व माओवादी लडाकुहरूलाई स्थान दिँदै माओवादीले उनीहरूलाई पार्टीभित्रै रोक्ने रणनीति बनाएको छ। पूर्व माओवादी लडाकुलाई आफूतिर तान्ने नेकपा एमाले अध्यक्ष केपी ओलीको प्रयास र उपाध्यक्ष रामबहादुर थापाको सक्रियतालाई निस्तेज पार्न प्रचण्डले पूर्व लडाकुलाई विभागहरूमा जिम्मेवारी दिएका हुन्। दुई ठूला दलको एकतापछि बनेको नेकपा सर्वोच्चको आदेशपछि पूर्ववत एमाले र माओवादी केन्द्रमा विभाजित भएपछि ओलीले पूर्व लडाकुलाई नहेरेको भन्दै प्रचण्डको चर्को आलोचना गर्दै आएका छन्। पटक पटक पूर्व लडाकुलाई एमालेमा भित्राउने प्रयास स्वरूप बालुवाटारमा प्रधानमन्त्री पदमा रहँदा र बालकोटमा भेट गरेका थिए। यसरी भेट्नेमा कोटेश्वरका व्यवसायी रामहरि श्रेष्ठको हत्या अभियोग लागेका तत्कालीन पीएलए तेस्रो डिभिजन अन्तर्गत शक्तिखोर शिविरका कमान्डर कालीबहादुर खाम पनि थिए। प्रचण्डले तिनै खामलाई पार्टीको राष्ट्रिय सुरक्षा विभागको सदस्य बनाएका छन्। कृष्णबहादुर महरा प्रमुख रहेको यस विभागमा पूर्व लडाकु गोर्खाका अर्जुन थापा, रोल्पाका सूर्य धरती, सप्तरीका छेदी रज्जाक, रूपन्देहीका सुजित विक छन्। विक रूपन्देहीमा 12 वर्ष अगाडि युवा सङ्घका नेता प्रचण्ड थोइबको हत्या अभियोगमा जेल भोगिरहेका नेता हुन्। त्यस्तै पार्टीको युवा तथा खेलकुद विभागका पनि पूर्व पीएलएका सदस्यलाई समावेश गरिएको छ। बाँकेका नरेन्द्र पाण्डे, जेम्स, मीरा राई, लेनिन विष्ट, बिन्टु महरा लगायतलाई पनि युवा तथा खेलकुद विभागमा समावेश गरिएको छ। विष्ट बहिर्गमित बाल लडाकु नामको संगठन खोलेर माओवादी नेतृत्वको आलोचनाका कारण चर्चित रहँदै आएका छन्। विभिन्न अधिकारवादी सङ्घ संस्थाले माओवादी र प्रचण्ड विरुद्ध उनलाई उपयोग गर्दै आएका थिए। उनले शान्ति प्रक्रियासँग सम्बन्धित एक कार्यक्रममा विदेश जाने क्रममा अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको थियो। खामसँगै विष्टलाई पनि ओलीले बालुवाटारमा बोलाएर भेटेका थिए। त्यस्तै पार्टीको स्वास्थ्य विभागमा पनि पूर्व पीएलएका लडाकुलाई समावेश गरिएको छ। स्वास्थ्य विभागमा अछामका डम्बर रावल, जुम्लाका जनक विशी, सेवक केसी लगायतलाई सदस्यको जिम्मेवारी दिएको छ। उता संस्थापन इतर समूहले साझा उम्मेद्वार दिन नसक्दा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा उत्साहित छन्। समय बित्दै जाँदा माहौल झन आफ्नो पक्षमा बढ्ने उनको आकलन छ। संस्थापन इतर समूहबाट धेरै उम्मेद्वार बन्दा पहिलो चरणमै बाजी मार्न सक्ने देउवा पक्षको विश्लेषण देखिन्छ। तर देउवा ढुक्क भने छैनन्। रातारात संस्थापन इतर समूह एक भई आफू विरुद्ध छापामार शैलीमा महाधिवेशनमा होमिएमा देउवाको हालत राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापाको जस्तै हुन सक्छ। थापाले जसरी नसोचेको परिणाम आयो, देउवालाई पनि त्यस्तै हुन सक्छ। संस्थापन इतर समूहबाट 4 जना सभापतिको दावेदार देखिएकोमा घटेर 2 जना पुगेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल ब्याक भएर सबैले छाडेमा मात्र तयार देखिएका छन्। अब प्रकाशमान सिंह र डाक्टर शेखर कोइराला बीच रसाकसी चलिरहेको छ। त्यो कहिलेसम्म चल्ने हो चासो बनेको छ। महाधिवेशनको मनोनयन दर्ता अघि या लगत्तै एउटा उम्मेद्वार ब्याक हुने सम्भावना पनि छ। त्यसका लागि पावर सेयरिङको विषय चलिरहेको छ। कुरा मिल्न सकेको छैन। संस्थापन इतरबाट साझा उम्मेद्वार बनेमा उनीहरू बहुमतको नजिक पुग्न सक्छन्, तर समूहभित्र इमान्दारिता अनिवार्य भए मात्रै साझा उम्मेद्वारले माहौल सिर्जना गर्न सक्छ, जसले संस्थापन पक्षको मत रातारात पल्टन सक्छ। देउवासँग तत्काल एकल बहुमत छैन। उनले विकल्पहरू हेरिरहेका छन्। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई मिलाएर लाग्ने योजनामा छन्, तर सिटौलाको मत जोड्दा पनि बहुमत नपुग्न सक्छ। अर्कोतर्फ सिटौला आफै दावेदार छन्, उनी पनि मौकाको पर्खाइमा छन्। देउवाले संस्थापन इतरमा कुरा नमिल्दा प्रकाशमान सिंह या कोइराला परिवारका कुनै पनि सदस्यलाई तान्ने रणनीति पनि बनाएको बुझिएको छ। सिंह अडानका पक्का भएकोले सम्भावना कमजोर छ, तर राजनीतिमा असम्भव भने केही पनि हुँदैन। कोइराला परिवारका सदस्य देउवासँग मिलिहाल्ने सम्भावना पनि कमजोर छ। शक्तिको बाँडफाँडमा त्यो सम्भावना पनि कम रहन्छ। संस्थापन इतर समूह एकजुट भई यताउता नभएर देउवालाई अर्को कार्यकाल सभापति बन्नबाट रोक्ने माहौल सिर्जना हुन सक्छ। रातारात पासा पल्टन सक्छ। उम्मेद्वार जो भए पनि संस्थापन इतरभित्र इमान्दारिताका साथ महाधिवेशनमा मत खसे देउवाको पुनः सभापति बन्ने सम्भावना लगभग समाप्त हुने सम्भावना छ। देशभरको मत परिणाम हेर्दा सभापतिका आकांक्षी वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री डाक्टर शासक कोइरालाले गण्डकी र लुम्बिनीमा बलियो पकड बनाएका छन्। त्यहाँ संस्थापन पक्षलाई इतर समूहले पछाडि पारेको छ।
प्रदेश 1मा डाक्टर शेखर कोइरालाले संस्थापनसँग उस्तै अवस्था बनाएको छ। त्यहाँ देउवा र सिटौला मिल्दा पनि इतर समूहसँग केही मतले पछाडि छ। इतर समूहका केन्द्रीय सदस्यले प्रदेशमा मतदान नगरेकोले मात्र पछि परेको हो। बागमती प्रदेशमा पूर्व महामन्त्री प्रकाशमान सिंहले विगतभन्दा बलियो पकड बनाएका छन्। बागमतीमा सिटौला पक्ष विगतभन्दा कमजोर भएको छ। प्रदेश चुनावको नतिजामा संस्थापनले जिते पनि महाधिवेशन प्रतिनिधिमा इतर समूह केही मतले अगाडि देखिन्छ। सुदूरपश्चिम प्रदेशमा देउवा निकै बलियो स्थितिमा छन्। कर्णालीमा केही बलियो छन्। यो मतलाई केलाउँदा प्रदेश 2 को मत निर्णायक हुन सक्छ। प्रदेश 2मा देउवा ढुक्क छैनन्। त्यहाँको ठूलो मत कुनै पनि बेला फरक धारमा पल्टन सक्छ। प्रदेश 2 को 800 मत मध्ये कम्तीमा 350 मत आफ्नो पक्षमा पार्न सके देउवा सफल हुन सक्छन्। तर त्यसमध्ये केही मत तल पार्ने बित्तिकै सभापतिको प्रतिस्पर्धामा कठिन हुन सक्छ। देशभरको मतको आँकडा हेर्दा पौडेल, सिंह र कोइराला द्वय एक भएर साझा उम्मेद्वार तय गरेमा परिस्थिति बदलिन सक्छ। पासा रातारात पल्टिन सक्छ। उता नेकपा एमाले सर्वोच्च अदालतमा भइरहेको आन्दोलन न्यायाधीशहरूको दुई गुटबीचको झगडा भएको टिप्पणी गरेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्चमा भएको आन्दोलनलाई न्यायाधीशको दुई गुटबीचको झगडाको संज्ञा दिएका हुन्। अहिलेको हडताल न्यायाधीशभित्रको गुटको झगडा हो। कतिपय न्यायाधीशलाई एकजनालाई हटाएर त्यो पदमा पुग्न सकिन्छ कि भन्ने लागेको होला। उनले भने, कतिपय वरिष्ठ कानुन व्यवसायीलाई लागेको होला। अहिले तर्साउन सके गरुडको छाया जस्तो बनाउन सकिएला। अदालतको आन्दोलनमा कतिपय राजनीतिक दलहरूले छत युद्ध लडेको पनि ज्ञवालीले बताए। अहिलेको आन्दोलनबाट न्यायालय सुधार नहुने पनि उनको संकेत थियो। उता नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा काङ्ग्रेस नेता भीम विश्वकर्माले सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै नेता विश्वकर्माले दलित तर्फबाट सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका हुन्। उनले सभापति शेरबहादुर देउवाको प्यानलबाट उम्मेदवारी दिने स्पष्ट पारेका छन्। पदाधिकारी नहुँदा र निर्णय गर्न गाह्रो हुने भएकोले आफ्नो मुद्दाहरू उठाउन गाह्रो भएको सुनाउँदै यसपटक आफूले महामन्त्रीमा उम्मेदवारी दिन लागेको उनको भनाइ छ। स्वदेश र विदेशमा रहेका युवाहरूलाई दोहोरो नागरिकता हुनुपर्ने आफ्नो मुद्दा भएको उनले बताएका छन्। आफ्ना नेपाली नागरिकहरूले अन्य देशमा गएर कमाएर ल्याएमा देश समृद्ध हुने उनको भनाइ थियो। उनले समग्र देशको हितको लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई जिताउनु पर्ने अहिलेको आवश्यकता रहेको पनि औँल्याएका छन्। नेपालको आर्थिक सामाजिक रूपान्तरणका नायक देउवा भएको उनको भनाइ थियो। देउवा पराजित भएमा मुलुकको राजनीतिको नेतृत्व पनि बदलिनुपर्ने भन्दै मुलुकको राजनीति बदल्नुपर्नेमा मुलुक अस्थिरतातिर जाने उनले जिकिर गरे। नेतृत्व परिवर्तन भएमा सरकार बदलिने र सरकार बदलिएमा निर्वाचन अनिश्चित हुने उनको धारणा छ। निर्वाचन निश्चित भएमा व्यवस्था नै अनिश्चित हुने उनको भनाइ थियो। दलितको 8% सहभागिता हुनुपर्नेमा काङ्ग्रेसमा जम्मा 5% मात्र भएको उल्लेख गर्दै आफू सह महामन्त्रीमा निर्वाचित भए 8% सहभागिता पुर्याउन जोड दिने पनि उनले प्रतिबद्धता गरे। देउवाले अहिले सिङ्गो नेपालको राजनीतिको नेतृत्व गर्नुभएको छ। काङ्ग्रेसको नेतृत्व देउवाले गर्नुभएको छ। यदि काङ्ग्रेसको नेतृत्व बदलिएमा मुलुकको राजनीतिक नेतृत्व पनि बदलिनुपर्छ, नेता विश्वकर्माले भने। उता नेपाली काङ्ग्रेसका महामन्त्री शासक कोइराला सभापतिको दौडमा आफै अलग भएका छन्। यससँगै अब रामचन्द्र पौडेल समूहमा पौडेलसँगै प्रकाशमान सिंह र शेखर कोइराला सभापति उम्मेद्वारको दावेदार छन्। यद्यपि नेताले बुधबारसम्म यो समूहबाट सभापतिको एक मात्र उम्मेद्वार अघि सार्ने बताइसकेका थिए। 14औं महाधिवेशनको उद्घाटन समारोह 24 मङ्सिरमा काठमाडौँमा हुनेछ। निर्वाचन समितिले 25 गते उम्मेद्वार मनोनयन दर्ताको मिति तोकेको छ। संस्थापन समूहबाट सभापति शेरबहादुर देउवा आफै उम्मेद्वार छन् भने पौडेल समूहले अहिलेसम्म उम्मेद्वार टुङ्गो लगाउन सकेको छैन। नेताहरूले साझा उम्मेद्वार दिने बताए पनि पछिल्लो समय संवाद नै कम भएको थियो। तर प्रदेश अधिवेशन सकिए लगत्तै सोमबारदेखि फेरि संवादमा जुटेका छन्। सभापतिका आकांक्षीहरूबीच सोमबार वरिष्ठ नेता पौडेल निवास बोहराटारमा भेला भएका थिए, तर सहमति जुट्न सकेको थिएन। मंगलबार पूर्व महामन्त्री प्रकाशमान सिंहले चाक्सीबारी स्थित निवासमा सभापतिका आकांक्षी सहित केन्द्रीय सदस्यहरूको करिब 6 घण्टा लामो छलफल गरेका थिए। नेताले साझा उम्मेद्वार नदिए जित्न सम्भव नभएको बताएर सहमतिका लागि सभापतिमा आकांक्षीलाई दबाब दिएका थिए। त्यसक्रममा महामन्त्री डाक्टर कोइराला नेतृत्वको दौडबाट बाहिरिएको घोषणा गरेका छन्। सभापतिमा देउवालाई पराजित गर्न सक्ने उम्मेद्वार आफू मात्र रहेको दावी गर्दै आएका शासकले सभापतिका लागि त्याग गरेका बताए। सभापतिमा देउवालाई पराजित गर्न सक्ने उम्मेद्वार आफू मात्र रहेको दावी गर्दै आएका शासकले सहमतिका लागि त्याग गरेको बताए। यसअघि आकांक्षीहरूमा आफू नै लोकप्रिय भएको दावी गरेका थिए, तर एकमात्र उम्मेद्वार दिन नसके पार्टी देउवालाई नै बुझाइदिए हुने उनको तर्क थियो।
यस्तै शासकले सभापतिको दौडबाट बाहिरिँदा वरिष्ठ नेता पौडेललाई समर्थन गर्ने इङ्गित गरेका थिए। बाँकी दुई आकांक्षीलाई सहमत गराएर पौडेल साझा उम्मेद्वार बन्दा स्वीकार्य हुने उनले सङ्केत गरेका थिए। त्यसैले होसिएका पौडेलले पनि बाँकी जनाबीच सहमति हुन्छ भने म बाधक नबन्ने बताए। नेताहरूका अनुसार डाक्टर शेखर कोइरालाले सभापतिका लागि 3-4 वर्षदेखि तयारी गरेका छन्। युवाहरूको समूहलाई पनि आफूसँग जोडेका छन्। नेतृत्व परिवर्तन हुनुपर्छ भन्नेहरू आफ्नो पक्षमा रहेको र इतर समूहका महाधिवेशन प्रतिनिधिहरू पनि आफूसँग बढी भएको दावी गरेका छन्।